यिनीहरू पार्टी भनेको पसल हो, लोकतन्त्र होइन। लोकतन्त्र ठिक छ, म यति दिन काम गरेँ अर्को आउँछ, अर्कोले काम गर्छ, यो हाम्रो निजी सम्पत्ति त होइन। तर अहिले के भएछ, पार्टी निजी सम्पत्ति भएपछि जो बोल्यो त्यसलाई निकाल्ने। भीम रावलको एउटै दोष थियो नि, 30-40 वर्ष काम गरे पनि बोल्यो कि निकाल्ने। घनश्याम भूषालहरूको त्यो एउटै दोष थियो नि, घनश्याम भूषालदेखि लिएर अथवा त्यहाँ त्यस्ता 10 भाइको कस्तो बिजोग छ तपाईँले गएर सोध्नु। मैले अस्ति पनि भनेको थिएँ, लोकतन्त्र के हो गएर सोध्नुहोस् मिनेन्द्र रिजालसँग कि त्यत्रो वर्ष काङ्ग्रेसमा रह्यो गलत हत्याइदियो शेरबहादुरले। लोकतन्त्र सोध्नु छ भने सोध्नुहोस् अमरेश सिंहसँग कि कसरी थियो त्यहाँ, अनि काङ्ग्रेसमा जनजात काङ्ग्रेस थियो कसरी गलत हत्याइदियो भाउजूको चाकरी गर्न नसकेपछि या दाईको चाकरी नगर्न सकेपछि। जस्तै भीम रावलसँग सोध्नुहोस्, सुरेन्द्र पाण्डेसँग सोध्नुहोस्, पार्टीमा हुँदा हुँदा योगेश भट्टराई, घनश्याम भूषाल यिनीहरूसँग सोध्नुहोस्, इभन गोकुल बास्कोटासँग सोध्नुहोस्। यस्तो कति नाउँ मैले कति गराउँ, यो फेरिस्त त सैकडौँमा छ। यहाँ के हो भने लोक दलतन्त्रको नाउँमा दासतन्त्र बनाउने पार्टीहरू खोजिराखेका छन् सरकार र पार्टी, कि तिमी मसँग साथ दियो भने आफ्नै पार्टीको भए मुद्दा लगाइदिन्छु। खास गरी 4-5वटा संस्था जुन प्रधानमन्त्री कार्यालयको अन्तर्गत भएर यो देशको लागि दुर्भाग्यपूर्ण, चाहे राष्ट्रिय अनुसन्धान होस्, चाहे राजस्व अनुसन्धान होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, यो सबै संस्था सरकारको छाया छ। किनकि कुनै पनि संवैधानिक संस्था सरकारको छाया हुनु हुँदैन। यहाँ अदालत पनि दलीय छायाबाट मुक्त छैन। सर्वोच्च अदालतमा गएपछि सबै दलको झन्डा बोक्ने मान्छे त्यहाँ न्यायाधीश छन्, त्यसले नेपाली जनतालाई न्याय दिन सक्दैन नि। दललाई दिन सक्ला जुन दलको न्यायाधीश छ भने, तर नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपालको संविधानको रक्षा गर्न सक्दैन। एउटा कुरा, नेपालको संविधान, नेपाली जनताको अधिकार रक्षा गर्नको लागि पहिला नेपाली हुनु पर्यो, कुनै दलको हुनु हुँदैन। आज नेपालीको पहिचान मेट्दै दलको पहिचान अगाडि बढ्छ। अहिले दलको झोलेहरू, कर्मचारीहरू अहिले घुमिरहेछ दलको नेताहरूको यहाँ, हामी दल पछि चाहियो कर्मचारी युनियन। र अब लेखा राज्य व्यवस्था समितिको सभापति जति क्रान्तिकारी कुरा गरे पनि हेर्नुला उहाँको मालिकको आदेश आइसक्यो। आज भर्खर त्यो अति काङ्ग्रेसको ट्रेड युनियनको अध्यक्ष बनाएको छ कि हामी आफ्नै सामनेमा फोन गराइसके सभापतिबाट कि जे अति युनियनवाला भन्छ त्यही अनुसार गरिदियो। त्यो के हुन्छ, मालिकको आदेश आएपछि क्रान्तिकारी कुरा क्रान्तिकारी रहँदैन। म तपाईँलाई यही टेस्ट केस तपाईँले त्यही समितिको अगाडि उभिराख्नु भएको छ। कहाँ यो राजव्यवस्था समितिको सभापतिजी आफ्नो मालिकको अनुसार नै प्रतिवेदन बुझाउँछ, संसद आउँछ, त्यसपछि हामी देखिहाल्छौँ। एउटा कुरा के भने सरकारी जनताको पैसा खाएर युनियन किन चाहियो? तलब जनताको पैसाले पाउँछ कि दलको पैसाले पाउँछ? या त दलले सरकारको ढुक्टीमा पैसा जम्मा गरिदिनु पर्यो। दलीय मेरो एकदम क्लियर मान्यता छ र नेपालको हित तब हुन्छ जब यो युनियन खारिज हुन्छ।